हेलो हाई नमस्ते गुड मर्निङ सम्पूर्णमा, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा न्यू डे न्यू भिडियोको साथमा आइसकेको छौँ साथीहरू। आज चाहिँ भने म र विजय गोठ जाँदैछौँ गोठाला, के कसो रहन्छ हाम्रो भिडियोलाई अन्तिम समय साथ दिनुहोला। गोठमा गएर आज चाहिँ हामी अहिले त खासै भ्याइँदैन होला, अब नेक्स्ट अर्को भिडियोतिर तपाईँहरूलाई गोठको बारेमा केही देखाउनेछु गर्नेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला है। जिनाले चाहिँ यहाँ जुठो भाँडा गर्दैछ। जोनसन चाहिँ गयो कता गयो त?
बल खेल्नु
गएको हामी। लु हिँड विजय। चौहाङ राई चाहिँ यहाँ एकदमै
भाइलाई के भयो भन्थ्यो नि रिजे? के भयो भन्थ्यो?
है टक्क लाएर हिँड्न लागेको यो गर्मी हुन्छ।
तर मेरो फोन ल्याइद ल, त्यो मेरो फोन चलाउनुको लागि पनि त्यही कोठामा
बसौँला हामी गयो जिना, ल हामी गयौँ, अब
टाढो जाँदै गरेको।
गयो हामी। हामी चाहिँ रोटाइ भइसक्यो साथीहरू। यहाँ चाहिँ हामी तेर्सै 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 जान्छौँ गोठमुनिसम्म। रोटाइ रोट यहाँ पर एक ठाउँ चाहिँ तर सर्टकट हिँड्नुपर्ने हुन्छ। हाँस्छु हँसाउँछु रुन दिन्न म। हे मिल्छ कि मिल्दैन। यहाँदेखि मौरी डुट लानुपर्छ। म चाहिँ टक्क डोकोमा लाएर सैँसो बोकेर लानेछु माउरीको ढुट, माउरीको ढुट। विजय मलाई एउटा डोको त भाइ, मौरीको ढुट हाल भाइ, म बोक्छु।
यो बासुमुको आम्मामा भन्ने गरेको
सक्दैनस् के हो हाल्नु? के होस् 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 छोराक होस्, नलैजाऊ
किन के भन्छ? एक्सर्साइज चाहिँ गरौँ। लाने भन्छ, घरि नलाने भन्छ, के भन्छ?
नलैजाऊ भन्ने कुरो हो।
गणेश बुढो यहाँ छ लगेर जाउँ भन्ने हेर्दा पनि म वरिपरि
भेडाले कसरी पो गहुँ खाइन रहेछ हौ। लु हेर हेर कान्छा। सको छ चिन्ता तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हौ के, साँच्चै नबुझ्ने हौ के। हामी चाहिँ रोड छोडेर उकालो लागिँदैछ साथीहरू। रोड चाहिँ यहाँदेखि एक टर्निङ हानेर आउँछ, हामीले स्वाट्ट लगाएर सर्टकट प्लात्तै पारेर हाम्रो विजय चौलागाई चाहिँ प्ल्याट्टै। हिँड हिँड हिँड।
वरिपरि मौसम बाटो चाहिँ भूमि हो।
हे विजय, हामी ठिक छौँ?
एकदम ठिकै छ। बेड चाहिँ कहिले भएको तिम्रो?
हँ,
बेड ठिकठाक कहिले नै भएको तिम्रो?
के भन्छ?
बेड ठिकठाक कहिले नै भएको तिम्रो भनेको।
ए हामी चाहिँ रोड फेरि छिरिसकेको छौँ साथीहरू। हामी चाहिँ गोठमुनि उकालो जाने बाटोमा आइपुगिसक्यो। विजय चाहिँ यहाँदेखि गएर खानाहरू बनाउँदै गर्छ, म चाहिँ उता गएर भेडा खोलापट्टि एक दुईवटा थियो अरे हिजो भन्ने कुरा सुनेर म चाहिँ खोलापट्टि जाँदैछु, जानेछु। हेर्दै गर्नु होला है साथीहरू। माया लाउ भनेर नहतार हिँड्दै गर है, खाना बनाउँदैन म आइहाल्छु। त्यो मेरो कपडा सर्फमा बाल्टीमा भिजाइँदैन, कपडा फर्स्ट लाउनु अनि सर्फ लाउनु अनि फोहोरी पानी लाएर बुझाइदिनु। म चाहिँ रोटाइ रोड गएर पर गाउँबारीदेखि उता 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 गएर स्वाट्टै खोला छेउ पुगेर भेडा छ भने टकटकाउँछु अनि लिएर आउने छु। के कसो रहन्छ साथीहरू, हेर्दै गर्नुलाई त। म चाहिँ यहाँ उन छिरिसकेँ साथीहरू, गाउँघारीमाथि। गाउँघारीमा चाहिँ पस्यो के हो केटाहरूले भेडा होला है के हो, गाउँ मासतिर मासतिर खाएको जस्तो पनि छ होइन। हिजो पछि पछि हेरेको भनेपछि त नपस्नु पर्ने, खाएको जस्तो पनि छैन छन् चाहिँ साथीहरू। गाउँ चाहिँ यहाँ केले खाएछ त, खान चाहिँ खाएको जस्तै छ होइन साथीहरू। म चाहिँ तर हेर्दै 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 आउँदैछु भन्नु चाहिँ ढुक्क लगाएर यतातिर अस्ति हगेको थिएँ नि हेर्दा, माथिल्लोमा हेर्छु कताबाट के चाहिँ आएछ भन्ने कुरा थाहा हुन्छ नि त साथीहरू यहाँ हेरेपछि। ओइ
यहाँ बार खोलेको छ भने चाहिँ कसले खोलेछ? रोड टाढो टर्निङमा आइपुगिसकेँ। म चाहिँ यहाँदेखि उता खोलापट्टि जानेछु, हेर्दै गर्नु होला साथीहरू। म चाहिँ जङ्गलै जङ्गल पर भित्तामा निस्किन्छु साथीहरू। ए कान्छी रानीटारको डाँडै डाँडा। पछि पछि नै हेरेको अरे भेडा कि अस्तिर हराएको बाहिर पस्यो भने ए विजय छेक्नको त भेडा त। उकालीमा कहिले हगेको गुहरू मात्रै छ हौ। यहाँ पर चाहिँ दुई तिन ठाउँ चाहिँ आला हगेको थियो, हिजोतिर हो कि। सब भेडा हुँदाखेरि यतै हुनुपर्ने हिजो दाइहरूले भन्ने अनुसार, तर छ जस्तो चाहिँ लागेन है साथीहरू। यहाँ धित्ती म चाहिँ फर्केर साथीहरू पूर्णगढी आइपुग्नु लागेँ, जाँदैछु गोठतिर के ल्याएर। गाह्रो छ मलाई। म चाहिँ गोठ पनि आइपुग्नु लागेँ साथीहरू। म चाहिँ गोठ पनि आइपुगिसकेँ साथीहरू। गोठ छिरियो है, गोठ छिरियो। मायालु ओइ, यो भेडा छिरायो के हो केटा हो? यो भेडा छिरायो के हो? बाख्राहरू लाग्यो के रहेछ नि?
टाढा छिरेको थियो।
कपडा भिजाइदिस्।
हजुर।
ल साथीहरू, म पनि गोठ आइपुगिसकेँ। खानाहरू पनि रेडी भएको छैन रहेछ। अब खानासाना रेडी गरेर भए हुन आँटेको रहेछ। खाना चाहिँ भर्खर बसाएको रहेछ केटाले। अब हामी खानेछौँ एकछिनमा। हाम्रो भिडियो चाहिँ मैले यहाँ इन्ड गर्ने गरेँ, किनभने मसँग अब मेमोरीहरू ब्याट्री पनि छैन। अब चार्ज गर्दा त खानासाना बनाएको खिच्नु पनि ढिलो हुन्छ है। त्यही भएको कारणले मैले यो भिडियोलाई चाहिँ यहाँ इन्ड गरेँ। नेक्स्ट अर्को भिडियो लिएर नै आउनेछु। हाम्रो भिडियो हेर्दै गर्नुहोला भन्दै आजको भिडियो चाहिँ बिदा हुन चाहे। हस्त नमस्ते, बाई बाई।